आजबाट महानगरपालिकाले नयाँ प्रहरीहरू पनि भर्ती गरेको छ। र दर्शकवृन्द, यतिखेर हामी काठमाडौँको यो पर्यटकीय ठाउँ ठमेलमा आइपुगेका छौँ र आज यहाँ महानगरपालिकाले यसरी यो भर्टिकल राखिएका होर्डिङ बोर्डहरू हटाउने तयारी गरिएको छ र यो पर्यटकीय क्षेत्र ठमेललाई एकदम आकर्षक र सुन्दर बनाउनको लागि यसरी यो भर्टिकल बोर्डहरू हटाउने काम भइरहेको छ। र यहाँ देख्न सक्नुहुन्छ महानगरको टिम यतिखेर ठमेलमा आइपुगेको छ। दर्शकवृन्द, आजबाट महानगरपालिकाले नयाँ प्रहरीहरू पनि भर्ती गरेको छ र यहाँ देख्न सक्नुहुन्छ महानगरपालिका यतिखेर ठमेल एरियामा आइपुगेको छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले नयाँ प्रहरीहरू भर्ती गरेसँगै अब कामको रफ्तार पनि बढ्नेछ।
अर्को एकजनाको होइन, तिनजनाको होइन।
तपाईँले घरभित्र हामीलाई खबर गर्नु
होइन, त्यो हुँदैन। हेर्नुहोस् न, कहाँ चोरी भयो? त्यही त, हामी स्पोर्टमा कुरा गर्छौँ तपाईँको। यो होइन, त्यहाँ हो स्पोर्ट।
आउनु यता।
तपाईँको जहाँ पसल त्यहाँ हो। घरभित्र पाउँछ।
खबर गरेको हो हामीलाई, हाम्रो घरभित्रको छिर्न पाइन्छ, घरभित्रको छिर्न पाइन्छ।
यहाँ आउनै दिनु।
एकजना घरभित्र आएर छिर्न पाउँछ। हामीलाई खबर गर्नु के
पसल दर्ता छ।
अनि
बोर्डको पैसा
कसरी हुन्छ?
किन बोर्डको पैसा तिरेछ तपाईँले? बोर्डको पनि पैसा तिरेछ।
सबैले तिरेछ, सबैले।
म मान्दिनँ।
प्रपर्टीभित्र किन छिरेको? अर्काको घरभित्र पसेर छिर्न पाउँछ?
हुँदैन, हुँदैन।
अर्काको घरभित्र पसेर छिर्न पाउँछ?
दर्ता
किन पसेको?
दर्ता होइन, किन नछिर्ने? ए, को पड्काउनुहोस् न, आउनुहोस्। को पड्काउनु, पड्काउनुहोस्। नो सर, हजुरले यो होइन, तपाईँ जतिको मान्छेले यसरी गरेको हामीलाई पनि चित्त दुखेको छ। कहाँ भाग्ने? म भागेको छैन।
घर हाम्रो, मेरो घरमा टाँसेको बाटोमा अवरोध छैन।
तपाईँको ठिक छ। अगाडिको बाटो बाटो तपाईँको मात्रै होइन है।
मलाई किन खबर नगरेको? कसले भन्यो?
बाटो तिनजना मैले भनेको।
सहमत दुईजना हामी हो।
सहमत भएर एकजना बाइक गरेर पाउनु न।
र महानगरपालिकाले आज पनि ठमेलबाट यस्ता बाटो मिचेर राखिएका होर्डिङ बोर्ड र बाटोमा राखिएका सामानहरू उठाएको छ, यहाँ देख्न सक्नुहुन्छ।
भर्टिकल बोर्डहरू हटाइरहेको
ठिक छ, धन्यवाद। मलाई मात्रै होइन, सबैलाई निकाल्नुको राम्रो भयो, तर निकाल्ने क्रममा चाहिँ सबैतिर निकाल्ने, भेदभाव चाहिँ नगरियोस् है। कसैलाई सौताको छोरो, कसैलाई आमाको छोरो चाहिँ नगरियोस्। त्यस्तो गर्न खोजेको मैले तपाईँहरूलाई विवाद गर्न खोजेको होइन। जे गरिरहेको छ समष्टि रूपमा राम्रो काम गरिरहेको छ, राम्रो भएको छ। बालेनले गर्नुभएको काम एकदम राम्रो छ। यो भ्रष्टाचारीहरूले गर्न दिँदैनन्। यो भ्रष्टाचारले चलाएको देश हो, यो माफियाले चलाएको देश हो, यो गुन्डाले चलाएको देश हो। त्यसकारण बालेन शाह भनेको एउटा राम्रो पवित्र मान्छे आउनु पर्थ्यो, उहाँले गर्नुभयो। प्रकृतिले दिएको खोलोसम्म यी भ्रष्टाचारीहरू जरेहरूले चाहिँ बेचेर खाए। त्यसकारण उहाँले देखाउन लाग्नुभयो, देखाउने क्रममा उहाँलाई अदालतले सम्म रोकिदियो। त्यो नगरेर राम्रो गरिदिएर साथ दिएको भए हुन्थ्यो। यो भ्रष्टाचार र दलले चलाएको देशमा धेरै गाह्रो छ। कुरो बुझ्नु हो, हामीले विवाद गर्दैनौँ, निकाल्नुहोस्, किनभने यो सबैतिर खुलम खुला हुन्छ। हिँड्ने मान्छेलाई राम्रो, गाडी आवाजावत गर्नेलाई राम्रो, सबै कुरो दृष्टिकोणले राम्रो छ, नराम्रो छैन। काम राम्रो गरिया हो, तर एकदम गाह्रो छ यो काम।
हस्, धन्यवाद।
धन्यवाद।